नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आन्तरिक राजनीतिसँग जोडिएका विषयवस्तुमा संवाद गर्दैछौँ। त्यति बेला जति बेला माधव नेपाल, झलनाथ खनालहरू पार्टीबाट बहिर्गमन भएर पार्टी फोडेर उहाँहरूले अर्को पार्टी गठन गरिसके पछाडि नेकपा एमालेमा एक किसिमको अब शक्ति सङ्घर्ष सकियो र नेकपा एमाले एक दिशा भयो भनिरहँदाखेरि अहिले भर्खरै सम्पन्न भइरहेका प्रदेश अधिवेशनले फेरि त्यहाँभित्र अघोषित रूपमा शक्ति सङ्घर्ष देखियो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने बमोजिम उहाँले दिएको निर्देशन र उहाँको ऊर्जा विपरीत कार्यकर्ताहरूले चाहिँ गुट उपगुटमा चाहिँ आफ्नो मतान्तर अथवा मत अभिव्यक्त गरे भनिरहँदाखेरि के अब अध्यक्ष ओली पार्टीभित्र शक्तिविहीन बन्दै गएका हुन् त भन्ने हिसाबले पनि प्रश्नहरू सोझिन थालेका छन्। यही प्रश्न सँगसँगै समसामयिक राजनीति विषय अनि कोशी प्रदेशमा देखिएको अहिलेको राजनीतिक अन्योलतालाई जोडेर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना पोलिट ब्युरो सदस्य जो संविधान सभा सदस्य पनि हुनुहुन्छ र योभन्दा अगाडि बागमती प्रदेशमा भौतिक पूर्वाधार योजना मन्त्रालय सम्हालिसक्नु भएको छ, रामेश्वर फुयाँल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। तपाईँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन।
हजुर, यहाँको अभिवादन स्वीकारेसँगै मैले मूल प्रश्नमा गएँ। जसरी अधिवेशन उद्घाटन गर्दै गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताहरूलाई भरसक सहमति गर्नुहोस्, सहमति गर्न सक्नुहुन्न भने पनि स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् भनिरहँदाखेरि त्यो प्रदेश अधिवेशनका नतिजाहरू आइसके पछाडि फेरि एउटा सार्वजनिक समारोहमा अध्यक्ष ओलीले यसप्रति निकै तितो र निकै दुःखद अभिव्यक्त दिनुभएको थियो। जस्तो कि उहाँको निर्देशन विपरीत नेता कार्यकर्ताहरूले चाहिँ अघोषित रूपमा गुट उपगुट निर्माण गरे अनि ओलीकै नाम भजाएर कतिले त उम्मेदवारका नाममा भोट माग्ने र उम्मेदवारलाई बहिष्कार गर्ने सम्मका अभियानहरू चलाए भन्ने प्रसङ्गहरू बाहिर आइरहँदाखेरि नेकपा एमाले फेरि शक्ति सङ्घर्षतर्फ उन्मुख भएको हो।
तपाईँले गरेको प्रश्नमा म दैनिक आजसम्म पनि पार्टीका हरेक क्रियाकलापमा सँगसँगै छु। तपाईँले भनेको कोणबाट कार्यकर्ताहरूले प्रश्न गरिरहेका छैनन्। यो जीवन्त पार्टी हो।
छन्। यो
जीवन्त पार्टीमा कार्यकर्ताहरूका आफ्ना सोचहरू छन्, लोकप्रियता पनि छ। सकेसम्म अन्तिम प्रयास सर्वसम्मतिको गर्नुहोस् भन्ने आह्वान पार्टी अध्यक्षले गर्नुभएको छ, नेतृत्वले गरेको छ। यदि त्यो अवस्था होइन भने प्रतिस्पर्धाका लागि शक्ति सञ्चय नै हुन्छ। प्रतिस्पर्धाले हर बेला सर्वसम्मति नै चाहिन्छ भन्ने छैन। यसले गर्दा के हुन्छ भने लोकप्रियतामा को सबभन्दा अगाडि त व्यक्ति व्यक्तिको बिचको प्रतिस्पर्धा होस् भन्ने नै पार्टी नेतृत्वको अपेक्षा छ।
तर पनि जुन ऊर्जा र जुन इच्छा ओलीले देखाउनु भएको थियो त्यो ऊर्जा र इच्छा चाहिँ क्षयीकरण भइराखेको छ भनेर पनि बुझिन्छ। जस्तो कि म एउटा दृष्टान्त दिन्छु यहाँलाई, भर्खरै कोशी प्रदेशले पनि आफ्नो अधिवेशन सम्पन्न गरिसकेको छ। एकजना पराजित उम्मेदवार जो निकटतम प्रतिद्वन्द्वी हुनुभयो ढकालजीको अभिव्यक्ति आजका सञ्चार माध्यमहरूमा छरपष्ट भएका छन्। उहाँले हाम्रो पार्टीको आन्तरिक लोकतन्त्र एकदमै निर्देशित भयो, निर्देशित तरिकाले यस्तो तरिकाले यो लोकतन्त्र हामीले चाहिँ अभ्यास गर्न सक्दैनौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ सार्वजनिक माध्यममा।
उहाँले निर्वाचन हारेपछि राखेको प्रतिक्रिया अथवा हरेक झगडियाहरू प्रतिस्पर्धीहरू प्रतिस्पर्धा सकिँदा साथ के प्रतिक्रिया गर्छन् भन्ने कुरालाई अन्तिम सत्य मान्न मिल्दैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने हाम्रो पार्टीभित्र कुनै नेपालका कुनै पार्टीहरू 35 वर्षदेखि एउटै नेतृत्वले नेतृत्व गरिरहेको अवस्था पनि छ। उहाँले नै भनिरहनु भएको छ मलाई छोड्नै दिएनन्, तपाईँले सुनिरहनु भएको छ। यो बिचको 35 वर्ष होइन, यो बिचको पाँचौँ महाधिवेशनपछि नेकपा एमालेमा कतिवटा नेता हामीले फेऱ्यौँ लोकप्रिय मतद्वारा। लोकप्रिय मतद्वारा केपी ओलीले हार्नु पनि भयो, तपाईँलाई थाहा छ। सातौँ महाधिवेशन, आठौँ महाधिवेशन, नौ र दसौँ उहाँले जित्नुभयो। त्यसो भएको हुनाले जित्नेले पार्टीको नेतृत्व गर्ने, हारिरहेको बखत काम गर्दै अगाडि बढ्ने हो। यो प्रणाली चाहिँ जुनसुकै नेतृत्व प्रतिस्पर्धा पछाडिको प्रतिक्रिया गर्छ भने केही दिन प्रतिक्रिया गर्न त दिनुपर्छ, त त्यो प्रतिक्रियालाई नै आधार मानेर न पार्टी अगाडि बढ्न सक्छ न मुलुक अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले प्रतिस्पर्धात्मक परीक्षामा जित्नेहरूले सम्बन्धित संस्था अगाडि बढाउँछन्, जसले जित्दैनन् उनले फेरि सेवामा लाग्नु पर्यो। म त्यति भन्न चाहन्छु।
तर एउटा स्वस्थ प्रतिस्पर्धा भइरहँदाखेरि अध्यक्षको नाम बजाएर फलानु उम्मेदवारलाई चाहिँ भोट हाल्नु भनेको छ अध्यक्षले, त्यसैलाई मात्रै हाल्नुपर्छ, उसलाई चाहिँ तिमीहरूले अगाडि बढ्दै नबढ्नु भन्ने हिसाबको उर्दी जारी गर्नु त त्यो
त्यो प्रतिक्रियामा जाँदै नजाउन म किन भन्दिनँ भने, हो म त्यो प्रतिक्रियामा किन जान मिल्दैन भने निर्वाचनमा सामेल हुने जब मत पुग्दैन, जस्तै अहिले नै तपाईँले मलाई सोध्नु भने निर्वाचनमा म त संविधान सभामा 64मा हारेँ, 70मा जितेँ, 74मा फेरि प्रदेशमा जितेँ, 79मा हारेँ नि, यस कारणले हारियो भनेर भन्न मिल्छ र मैले भने तपाईँले सुन्नुभएको छ।
अनि त्यहीका कार्यकर्ताहरूले मैले बुझेँ, तपाईँले भनेको बुझेँ।
तसर्थ म यो निर्वाचनको प्रणालीमा गइसके पछाडि त्यो प्रतिक्रिया कसले के दियो भन्नेमा नजाउँ, तर नेकपा एमाले यस्तो पार्टी हो, कम्युनिस्ट पार्टी, जसले लोकप्रियतालाई, सक्रियतालाई, प्रतिस्पर्धालाई आधार मान्छ। आवधिक निर्वाचनमा हामी विश्वास गर्छौँ। नेतृत्व चाहे समाजमा होस्, चाहे सबै ठाउँमा निर्वाचित नेतृत्व लोकप्रिय हुन्छ र त्यसका लागि निर्वाचनमै जानुपर्छ र निर्वाचन पछाडिको परिणामलाई हेरेर प्रतिक्रिया गर्नुहुन्न कि भन्ने लाग्छ।
त्यसो त्यो ल ल त्यसो हो भने अहिले प्रदेश अहिले त्यसो भने अहिले प्रदेश अधिवेशन मार्फत व्यक्त गरिएका अभिमतलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले एकदमै सहज रूपले हेरेको छु। एउटा अर्को हाम्रो पार्टी हिजो कुनै बेला पार्टी विभाजनको लगत्तै थियो, हामी सर्वसम्मतिमा जोड दियौँ। सर्वसम्मतिले मात्रै फैसला गर्दैन वाञ्छनीय भन्ने मलाई पनि लागेको छ र अरूलाई पनि लाग्यो। त्यसैले गर्दा प्रतिस्पर्धा खुला गर्नुपर्छ। यो चाहिँ जनताको बहुदलीय जनवादको सार तत्त्व हो। प्रतिस्पर्धा र पहलकदमीद्वारा नेतृत्व गर्ने अधिकार सिर्जना गर्नुपर्छ।
स्वस्थ प्रतिस्पर्धा गर्न पाइयो, तर गुटबन्दी गरेरै फलानुले फलानुलाई नदिए, फलानुले फलानुलाई सिद्धिया, त्यसलाई चाहिँ भित्तैमा पुर्या भन्ने हिसाबको जुन किसिमको प्रतिस्पर्धा देखियो, त्यो प्रतिस्पर्धाले चाहिँ तपाईँहरूले परिकल्पना गरेको यो गुटविहीन पार्टी, यो शक्ति सङ्घर्षविहीन दल जुन परिकल्पना गर्नुभएको छ, त्यो फेरि बिस्तारै चाहिँ त्यहाँ चाहिँ अङ्कुरण भइराखेको छ त्यस्तो किसिमको विषादी तत्त्वहरू।
व्यक्ति व्यक्तिको प्रतिस्पर्धालाई खुला गर्ने प्रणाली नै हामीले लिएको हो। गुट बनाएर प्यानल बनाएर नजाऊ भन्न खोजेको हो। कतै कतै ती पनि कमजोरीहरू देखा पर्न खोजेका छन्। त्यो त हामी जुन समाजमा छौँ नि त्यसका विकारहरू सर्दैन भन्ने कुरा होइन, तर यसलाई पार्टी अध्यक्षले, पार्टीको सिङ्गो पङ्क्तिले यसलाई बढावा दिने होइन। व्यक्तिको बिचमा प्रतिस्पर्धा, तर प्यानल बनाएर नउठ भन्ने कुरा चाहिँ पार्टी अध्यक्षले पनि त्यही आह्वान गर्नुभएको छ।
तर त्यो जस्तो गण्डकी र लुम्बिनीले देखाएको सन्देश चाहिँ के हो त? भर्खरै सक्यो गण्डकीमा, ल गण्डकीमा त
गण्डकी लुम्बिनीको सन्दर्भमा नि तपाईँले भन्नुभयो हो, हाम्रा छिटपुट केही कमजोरीहरू देखा परेका छन्।
गण्डकीमा त खुल
एकैचोटि सबै कुराको समाधान हुँदो रहन्छ। हामी जुन समाजमा छौँ नि, हामीले परिष्कृत खालको नयाँ खालको संसदीय व्यवस्था लागू भएको छ नेपालमा। यसलाई हामीले संविधान बनाइरहेको बखत चाहिँ समुन्नत समाज निर्माणका लागि यसलाई समाजवाद उन्मुख समाज निर्माण गर्ने, लोकतन्त्रलाई बलियो बनाउने, सबै क्षेत्रको लोकतान्त्रिकरण गर्ने र हाम्रो यो प्रणालीको विशेषता हो। त्यसमा पहल कदमी र प्रतिस्पर्धालाई स्थान दिने, यो कुरा जनताको बहुदलीय जनवादले पनि त्यही भन्यो, हामीले अपनाएको सिद्धान्तले पनि। साथसाथै हामीले समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेका छौँ। यद्यपि हामीले लडिरहेको निर्वाचन पुँजीवादी प्रकृतिको छ।
त्यही त,
यो निर्वाचन सम्झिँदाखेरि आँगै जिरिङ्ग भएर आउँछ संसदीय निर्वाचन। तपाईँले पार्टीभित्रको निर्वाचन सोधिरहनु भएको छ। पार्टीभित्रका निर्वाचनहरूमा पनि केही मानिसहरूले विकारयुक्त खालको प्रयोग गर्न खोजेको कतै कतै देखिन्छ।
त्यस्तै देखिन थाल्यो,
त्यसलाई औषधि गर्नु बाहेक विकल्प छैन।
होइन देखियो नि। अब जुन हिसाबले यहाँहरूले त उम्मेदवारलाई मैदानमा खुल्ला तरिकाले लड्न दिनु पर्थ्यो होइन, तर त्यहाँ त पदाधिकारी नै, पार्टीका उपाध्यक्ष, पार्टीका महासचिव, उपमहासचिवहरू जसरी आम्ने सामने भएर भिडन्त गरेको देखियो, त्यसले त आम कार्यकर्ताहरूमा नेकपा एमाले अझै पनि एक डिका रहेनछ, दोस्रो तहका नेताहरू अझै पनि शक्तिमा खेल्न चाहिँ मरियत्ते गर्दा रहेछन् भन्ने कुरा त देखाइदियो त
त्यो तपाईँले भनेको प्रश्नमा नि म आफै बसेको पोलिट ब्युरोमा त्यो छाँट मैले देखिनँ, तपाईँले भनेको अवस्था देखिनँ।
पदाधिकारीको।
पदाधिकारीहरूले पनि भन्दै हिँड्नुभएको मनमा होला।
होइन, त्यहाँ त खुलेर लाग्यो नि।
तपाईँलाई पनि म सोध्न चाहन्छु, फुटबल खेलिरहेको बखत अथवा भलिबल खेलिरहेको बखत यो टिमले जित्छ कि जित्दैन, यो मान्छेले जित्छ कि जित्दैन, मेसी कि रोनाल्डो भन्ने त प्रश्न आउँछ नि त। त्यो चाहिँ हामीले रोजेको परीक्षामा नि त आउँछ होला नि।
त्यसो भए कसले जित्नुपर्छ भन्ने बारेमा मनोभावना भित्र त थियो होला, तर प्रकट हुँदै तर मैले के देखिरहेको छ भने हो, तपाईँले भनेको अवस्था आफैले गोल हाल्नेको मैले कुनै पदाधिकारीबाट देखेको छैन।
त्यो स्वाभाविक हो। तर मैदानमा छिरेरै उसले गोल हाल्न सक्यो भने आफैले गोल हालिदिने त्यो
र पार्टी अध्यक्षले भन्नुभएको छ व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर। र हामीले पारित गरेको नीति भनेको त अहिले 10औं राष्ट्रिय महाधिवेशनको नीति हो अथवा 5औं राष्ट्रिय महाधिवेशनले अगाडि बढाएको जनताको बहुदलीय जनवादी कार्यक्रम हो। त्यसले पहल कदमी र प्रतिस्पर्धालाई खुल्ला गर्छ
त्यसो भने अध्यक्षले भन्नुभएको यो एउटा वाक्यांश चाहिँ के हो त? जस्तो भर्सक सर्वसम्मत गर्नुहोस्, सहमतिमा नेतृत्व छान्नुहोस्, यदि सहमति गर्नुहुन्न प्यानल बनाएर निर्वाचन लड्नुहुन्छ भने फेरि उम्मेदवार खारेज हुन सक्छ, त्यो कुरा पनि याद राख्नुहोस्।
हो।
त्यो भनेको चाहिँ के हो?
त्यो चाहिँ नीति लागू गरिरहेको बखत, कानुन लागू गरिरहेको बखत कानुन नतोड, नीति नतोड त नेतृत्वले भन्नुपर्छ। त्यसैले गर्दा नेतृत्वले भन्नुभएको कुरा प्रतिस्पर्धालाई खुल्ला नगरेको त छैन। प्रतिस्पर्धा स्वच्छ होस्, स्वस्थ होस् र लोकप्रियताको आधारमा नेतृत्व छानियोस्, जसले भए पनि नीति त एउटै बोक्ने हो। 5औं राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति या 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति नै बोक्ने हो। त्यसो भएको हुनाले व्यक्ति त कको सट्टा ख आएर के फरक पर्छ? म तपाईँलाई सोधेँ, मैले
ल, त्यसो हो भने
एउटै नीतिका मानिसहरू फरक फरक व्यक्तित्वका हुनुहुन्छ, लोकप्रियताको परीक्षणमा जसले सबभन्दा धेरै मत ल्याउँछ उसले जित्छ नि, के भइरह्यो?
हो के बिग्रियो भनिरहँदाखेरि हो त के फरक पर्छ भनिरहँदा होइन पर्दैन भने अब यो पछाडिको जुन परिणाम पछाडिका प्रतिक्रियाहरूलाई कसरी बुझ्ने?
राम्रो कुरा हो, फरक पर्दैन। म तपाईँलाई बताउँछु, म तपाईँलाई बताउन चाहन्छु
होइन, परिणाम पछाडिका प्रतिक्रियाहरूलाई चाहिँ कसरी बुझ्ने? फरक पर्दैन, यो सबैले भनिरहेको छ, मैले पनि त्यही भन्छु, तपाईँले पनि त्यही भन्नुहुन्छ, तर त्यस पछाडि आएका प्रतिक्रियाहरूलाई चाहिँ कसरी बुझ्ने?
हो, होइन, म निर्वाचन हारेका साथीहरूको प्रतिक्रियामा आधारित नहुनुहोस्। जितेकाहरूको पनि भनाइ के छ, हारेकाहरूको पनि भनाइ के छ। सबैले त जितेनन्, सबैले पनि होइन, सबैले पनि हारेनन्।
जित्ने एउटैले हो।
त्यसो भएको हुनाले यो स्वाभाविक कुरा हो। यो प्रतिक्रियाको 5-7 दिन रनफन गर्नु हुँदैन पत्रकार साथीहरूले पनि।
त्यसो हो भने पार्टी एक ढिक्का हुन्छ जुन किसिमको, तर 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 यसले दिएको सन्देश एउटा चाहिँ होला, जस्तो कि नेतृत्वले जुन हिसाबले पार्टीलाई अगाडि बढाउन खोजिराखेको छ, आम कार्यकर्ताहरू भने भित्र आन्तरिक लोकतन्त्र, पार्टी लोकतान्त्रिक हुनुपर्छ भन्नेमा चाहिँ छन्, पुगे।
एक ढिक्का छ होइन,
अब माथि बसेर नेतृत्वले निर्देशन दिने बित्तिकै कार्यकर्ताले मानिहाल्छन् अथवा सिरुपर गरिहाल्छन् भन्ने समय चाहिँ रहेन अब।
पार्टी नेतृत्वले सही निर्देशन गर्छ, मनोभावना अनुसार नै गर्छ, निर्णित विषयमै जान्छ। हामीले महाधिवेशन त पारित त्यसै गरी गरे हो। यसो भएको हुनाले नेतृत्वको बगावत गर्ने गरी अर्को नेतृत्व जन्मन मिल्दैन। जसले बगावत गर्न चाहन्छ, पार्टी नीतिअनुसार अगाडि बढ्न चाहँदैनन्, ती मानिसहरू क्रमश पार्टीबाटै पनि त्यो पार्टीको पङ्क्तिले त यो अस्वीकार गरिहाल्छ नि। त्यसो भएको हुनाले पार्टी नेतृत्व लोकप्रिय छ। मैले त के देखिरहेको छु भने नेपालको इतिहासमा कम्युनिस्ट पार्टीको स्थापना या अन्य पार्टीहरूको स्थापनापछि पार्टीभित्र पनि जनताको बिचमा पनि सबभन्दा लोकप्रिय नेतृत्वको हिसाबले केपी शर्मा ओली, राजनेता केपी शर्मा ओलीले भूमिका खेल्नु भएको छ। चाहे संविधान निर्माणमा होस्, चाहे पाँचौँ राष्ट्रिय महाधिवेशनमा होस्, त्योभन्दा पछाडिको अवस्थामा।
ओके, तपाईँले यो
र के चाहिँ हो भने हाम्रो मुलुकमा, म संविधान सभाको पनि सदस्य, संविधान जारी हुँदै थियो, देश विदेशबाट मान्छेहरू आउजाउ सुरु भयो, घोषणा नगर भनियो।
हो
घोषणा म त तपाईँको बारे सुन्न चाहन्थेँ, प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभएको, केपी ओलीले के भन्नुहुन्छ जानु न भेट्न पनि भनियो, होइन त? तपाईँले त्यो देख्नुभयो। हामीले संविधान जारी गऱ्यौँ, तोकिएकै समयमा जारी गरे पछाडि यो संविधान जारी भएपछि नाकाबन्दी भयो। आज मात्रै होइन, यो मुलुकलाई हिजो राष्ट्रको एकीकरणभन्दा अगाडि पनि, राष्ट्रको एकीकरण भनेको पृथ्वीनारायण शाहकालीन बेला भने त्यो बेलामा पनि एक प्रकारको नाकाबन्दी गरिँदो रहेछ, नाकाबन्दी गरिँदो रहेछ।
अनि त्यस पछाडि पनि धेरैचोटि मुलुकले नाकाबन्दी खेप्यो।
र त्यति मात्रै होइन, 46 अगाडि पनि नाकाबन्दी खेप्नै पर्यो। यद्यपि मरिचमान सिंह हुनुहुन्थ्यो होइन, नाकाबन्दी त खेप्नै परेको मुलुक हो। हाम्रो देशले हाम्रो देशको प्रबन्ध के गर्ने भन्ने कुरा, प्रबन्ध के गर्ने या संविधान कस्तो ल्याउने भन्ने कुरामा पनि छिमेकीले नाकाबन्दी गर्ने अवस्था छ र त्यो नाकाबन्दीलाई जनताको एकताद्वारा परास्त गर्न सक्ने नेताको नाउँ केपी शर्मा ओली हो।
हो, यही किसिमको स्तुति र यही किसिमको प्रशंसाले गर्दाखेरि चाहिँ नेतृत्व अलिक बढी स्वेच्छाचारी भयो र पार्टी खासमा बिग्रियो भन्ने कार्यकर्ता पङ्क्ति पनि मैले फेरि भेटेको छु।
तपाईँले भन्नुभएको प्रश्नमा तपाईँले प्रयोग गर्नुभएको शब्दावली मैले यादपूर्वकै भनेको छु। 2 र 2 जोड्यो भने 4 नभनेर 5 भन्नै पर्ने बाध्यता त हुँदैन। त्यसो भएको हुनाले मैले के भने संविधान जारी गर्दा केपी शर्मा ओलीको नेतृत्वमा एमाले खेलेको भूमिका होस् वा त्योभन्दा पछाडिको श्रृङ्खलामा हाम्रो पार्टी विभाजित भयो।
यति धेरै
विभाजित के कारणले भयो? म एक दुईटा प्रसङ्ग राख्न चाहन्छु।
होइन, त्यसमा पनि तपाईँहरू फेरि ओलीको दोष देख्नुहुन्न, अध्यक्षको दोष देख्नुहुन्न
होइन, म एक दुईटा प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु।
छोटोमा।
ललिता निवास काण्ड, भ्रष्टाचारको छानबिनको सुरुवात केपी शर्मा ओलीको सरकारले गर्यो, यो कुरा त तपाईँ मान्नुहुन्छ। प्रतिवेदन पेश गर्यो। साथसाथै भुटानी शरणार्थीको सवालमा जुन काण्ड छ त्यसको छानबिन गर्ने काम केपी शर्मा ओलीको नेतृत्वले गर्यो। त्योभन्दा पछाडिको नेतृत्वले थपथाप गर्न खोज्यो अनि काण्डमा सामेल भयो कि होइन। त्यसैले गर्दा यो मुलुकको राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि एमाले खेलेको भूमिका र दशौं राष्ट्रिय महाधिवेशनको नीतिका आधारमा केपी शर्मा ओलीले खेल्नुभएको भूमिकालाई त आम जनताले पनि राम्रो मानेका छन्। पार्टीभित्र पनि सर्वसम्मतिकै हिसाबले नेतृत्व छानिने अवस्था भयो।
तर त्यो त्यो हो त्यो
तर हामी निर्वाचन भोगेका थियौँ, निर्वाचनले नराम्रो परिणाम त ल्याएन नि। भीम रावल र केपी शर्मा ओलीको जुन मत प्राप्त गर्नुभयो त्यसले पनि त एउटा सन्दर्भ बताएन।
त्यति त्यो दशौं महाधिवेशनलाई दृष्टान्त नदिउँ, किनभने त्यो महाधिवेशन एक किसिमको मतदान भयो होला।
मतदान त भएको थियो नि, अहिले पनि त्यस्तै मतदान भइरहेछ। जित्ने साथीहरू पनि एमाले नै हो, पार्टीभित्र त्यही विचार बोक्नुहुन्छ भने फरक फरक होइन, हार्ने पनि जित्ने पनि एउटै हो।
अनि हार्ने मान्छेहरूलाई चाहिँ किन घेराबन्दा पारिन्छ? हार्ने मान्छे पनि त एमाले हो नि त। हार्ने मान्छे हो भने
त्यो दिन प्रतिस्पर्धा गर्नुभयो होइन, प्रतिस्पर्धा त्यो दिन गर्नुभयो, प्रतिस्पर्धा भोलिपल्टदेखि त पार्टी कार्यकर्ता नेता त बराबरी हो नि।
हार्नेहरू किन भित्तामा पुर्याइन्छन्? तर
बराबरीको भावना एमालेमा हुन्छ, तपाईँले देख्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ।
अब त्यो बराबरीको भावना आजै देखिएन। सुदूरपश्चिमको जुन आज अधिवेशनको चाहिँ उद्घाटन अध्यक्षले गरिरहँदाखेरि, सम्बोधन गरिरहँदाखेरि त्यहाँ आम अधिकांश कार्यकर्ताहरूले भीम रावल खोजे, त्यहाँ भीम रावल देखिनु भएन। यसको मतलब चाहिँ तपाईँले भन्नुभयो हार्ने पनि एमाले नै हुन्, जित्ने पनि एमाले नै हुन्, तर हार्नेहरूलाई जसरी चाहिँ घेराबन्दी पारिन्छ त्यो चाहिँ धेरै कार्यकर्ताहरूले अमिलो मन बनाएका छन् र त्यस्तै किसिमको प्रसङ्ग मलाई मत दिनेहरूलाई पनि तपाईँहरूले पार्टीमा चाहिँ ठाउँ दिनुपर्छ, पार्टीमा उनीहरूको स्थान हुनुपर्छ भनेर विनोद ढकालले पनि त्यो संशय व्यक्त गर्नुभएको छ।
तपाईँले गरेको प्रश्नमा सुदूरपश्चिमाञ्चलको अहिले बिहानको दिउँसोको घटनाको बारेमा निम्ता पुग्यो या पुगेन, भीम रावल
त्यतिको पार्टीको पूर्व उपाध्यक्ष मान्छे
सुदूरपश्चिमाञ्चलमै हुनुहुन्थ्यो या हुनुहुन्न थियो, म यो भन्न चाहन्छु।
त्यही हुनुहुन्छ, अछाममा हुनुहुन्छ।
त्यसो भएको निम्ता दियो या दिएन, उहाँ पुग्न सक्नुभयो या सक्नु भएन, स्वास्थ्यले साथ दियो या दिएन, त्यो विषय मलाई थाहा छैन र म व्यक्तिगत प्रश्नमा तपाईँले अहिले गर्नुभएको प्रश्नमा तर म के भन्न चाहन्छु भने उहाँ एउटा सम्मानित नेता हो।
त्यो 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 अशोभनीय देखियो कि देखिएन? अशोभनीय देखियो कि देखिएन?
सम्मानित नेताको रूपमा केपी शर्मा ओली र उहाँको सँगैको मैले तस्बिर त काठमाडौँकै देखिरहेको छु। त्यस बेला आजको घटनाको बारेमा सम्बन्धित आयोजकलाई प्रश्न गर्नुहोला। तर म के भन्न चाहन्छु भने भीम रावल सम्मानित नेता हुनुहुन्छ, नेकपा एमालेको नेता हुनुहुन्छ। यद्यपि चुनावको हारजित भयो, उहाँले हारजित त उहाँले नै रोज्नुभयो। सम्पूर्ण नेता कार्यकर्ताको व्यवस्थापनको पार्टी नेकपा एमाले हो हुन्छ। त्यसका लागि केपी शर्मा ओलीको नेतृत्वको पार्टीले त्यो खालको असक्षमता होइन, सक्षमता नै प्रदर्शन गरेको छ, गर्छ। र तपाईँले जे भन्नुभयो नि यस बारेमा सायद होइन,
त्यसो तपाईँले सम्मानित नेता भनिरहँदाखेरि रावलजी पार्टीको कुन पोर्टफोलियोमा हुनुहुन्छ, कुन जिम्मेवारीमा हुनुहुन्छ, त्यो पनि भनिदिनुहोस् न त।
मैले केही समय अगाडि केपी शर्मा ओली र भीम रावलको बिचमा बातचित भएको छ, तपाईँले त्यो थाहा पाउनु भएको छ होइन?
भलाकुसारी भएको छ हो च्यासलमा,
भलाकुसारी भएको छ भनेपछि नेतृत्वको बिचमा बातचित भएको छ भनेपछि त होइन, त्यो जिम्मेवारीको सन्दर्भमा मैले तपाईँलाई भने हाम्रो पार्टीमा चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य चाहिँ जो प्रतिनिधि भएर जान्छ नि सो त हुन्छ।
तर उहाँको जिम्मेवारी चाहिँ के हो मलाई सम्झाइदिनु न।
उहाँ राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हो, राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हो।
पूर्व उपाध्यक्ष।
अब निर्वाचनमा गएपछि जब मत पुग्दैन उहाँ राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हुनुभयो, बाँकीको बारेमा कसरी जाने भनेर भलाकुसारी भएको तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ भनेपछि यो प्रश्नमा म जानै परेन।
ठिक छ, होइन, ल ठिक छ। अब हामी एकैछिन कोशी प्रदेशमा लागौँ। कोशी प्रदेशमा देखिएको जुन किसिमको यो सत्ता समीकरण, त्यहाँको अङ्कगणित छ, त्यो अङ्कगणितले अहिले पछिल्लो पटक सङ्घीयतामाथि नै मानिसहरूमा एक किसिमको नैराश्यता, एक किसिमको वितृष्णा जागेको छ। अब त्यहाँको सबैभन्दा ठुलो दल नेकपा एमाले, त्यो हिसाबले हेर्दाखेरि त्यो कोशी प्रदेशलाई बचाउनको लागि अब नेकपा एमाले कस्तो किसिमको भूमिका खेल्नुपर्छ? तपाईँ त संविधान सभा सदस्य पनि हुनुहुन्छ, कानुनको पनि ज्ञाता, तपाईँहरूले नै लेख्नुभएको संविधान अहिले हामीले पालना गरिरहेका छौँ। अब संविधान अनुसार यो 5 उपधारा अन्तर्गत अब सरकार बन्छ, यो अन्तिम चाहिँ हाम्रो सरकार बन्ने क्रममा छ भनिरहँदाखेरि अब त्यहाँको कोशी प्रदेशलाई कसरी जोगाउन सकिन्छ? तपाईँले दिने सुझाव।
मेरो विचारमा हाम्रो मुलुक यतिखेर राजनैतिक अस्थिरता निम्ताइरहेको भनेको गठबन्धनकै कारण हो। जबसम्म गठबन्धनले मध्यावधिमा नजाने सोच बनाउँदैन, मध्यावधिमा नजाने हो भने गठबन्धन सच्चिनु पर्थ्यो। सबभन्दा ठुलो दल एमाले हो। जब एमालेलाई घेराबन्दी भयो, 47 नभइकन सरकार जोगिँदैन, हामीसँग 40 मात्रै छ, बाँकी केही पार्टीहरू थपघटको अवस्था पनि छ। यतिसम्म हेर्न पर्यो, सभामुखले मतदान गरेको त तपाईँले सुन्नुभएको थिएन।
त्यो त देख्यो, त्यहाँका परिघटनाहरू, त्यहाँका चाहिँ हेर्न नसकिने दृश्यहरू, लाजमर्दा दृश्यहरू देखिए होइन, लाजमर्दो दृश्यहरू देखिए।
सभामुखले प्रस्तावमा सही गरेको त छैन र सर्वोच्च अदालत जानुपर्ने अवस्था जे सिर्जना भयो। यसले चाहिँ संसदीय व्यवस्था, जुन विकसित खालको संसदीय व्यवस्था हामीले लागू गरिरहेका छौँ, यो जुन प्रणाली छ त्यो प्रणालीलाई धज्जी उडाउने काम गठबन्धनले गरिरहेको छ।
अब चाहिँ के गर्ने?
गठबन्धन सचिन्छ, सचिनु पर्दथ्यो। र म त के भन्न चाहन्छु भने सबभन्दा ठुलो दललाई यतिखेर मध्यावधिमा नजाने हो भने त्यो निकास गठबन्धनले निकाल्नु पर्थ्यो। म संविधानको धारा उपधारा 5 मा जाने देख्छु, मध्यावधि हुने देख्छु। यद्यपि हाम्रो दल मध्यावधि चाहिरहेको छैन।
भनेपछि त्यहाँको निकास भनेको मध्यावधि नै हो भनेर बुझौँ।
म मध्यावधि बाहेक अरू बाटो देख्दिनँ। म संविधान बनाएर हस्ताक्षर गरेर आएको एकजना हस्ताक्षरकर्ताका हिसाबले, तर म के चाहन्न, हाम्रो दल के चाहिरहेको छैन भने मध्यावधि चाहिरहेको छैन।
कर्ता।
तर मध्यावधि बाहेक अर्को कुनै धारा अब प्रयोग होला भन्ने मलाई लाग्दैन।
भनेपछि अब यसको लागि गठबन्धनले सहयोग गर्यो भने अथवा गठबन्धनको कोही साझा व्यक्ति आयो भने नेकपा एमाले सहयोग गर्छ कि गर्दैन त?
हो, यो बारे निर्णय नभएको कुरा म यहाँबाट बोल्दिनँ। यो हाम्रो संसदीय दल, हाम्रो संसदीय दल कोशीमा संसदीय दल छ नि त, त्यसले निर्णय गर्छ, केन्द्रीय नेतृत्वले यसबारेमा उपयुक्त सल्लाह दिन्छ र हामी मध्यावधिको पक्षमा छैनौँ।
गर्नुपर्ने अवस्था होइन, गर्नुपर्ने अवस्था।
जनताको लोकप्रिय मतलाई आदर गर्ने नै संस्कृति हुनुपर्थ्यो, गठबन्धनले त्यो देखाइरहेको छैन। तर म व्यक्तिगत रूपले तपाईँलाई मलाई सोध्नुहुन्छ भने म कोशीमा मध्यावधिभन्दा यता रोकिन्छ स्टेप भन्ने लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति र कोशी प्रदेशमा देखिएको राजनीतिक अस्थिरताका विषयमा केन्द्रित रहेर नेकपा एमालेका एकजना पोलिट ब्युरो सदस्य, संविधान सभा सदस्य रामेश्वर फुयाँलसँग संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।